साथीहरू, यो चाहिँ मैले अचार बनाउन लागेको छु, जुन चाहिँ रहेको छ। यसमा चाहिँ अब मैले खुर्सानी अनि टिमुर, ज्वानो, मेथी अनि त्यसपछि तोरी, धनियाँ र जिरालाई चाहिँ एकै ठाउँ चाहिँ मिक्स गरेर बनाएको छु। यसलाई चाहिँ भुट्नुपर्छ, भुटेपछि चाहिँ राम्रो भएको तर यो चिकनलाई चाहिँ मैले हल्का अब रोस्ट जस्तो चाहिँ भनौँ, तेलमा चाहिँ तारेर चाहिँ यसलाई चाहिँ अलिकति राम्रो रातो रातो बनाउनु लाग्छु, जुन चाहिँ यस्तरी छ। ल हेर्नु, चिकन पनि कति मजाले रातो भएको छ। यो ब्रोइलर कुखुराको मासु हो साथीहरू। अनि त्यस्तै गरेर चाहिँ अब आयो पायो खसीको हेर्नु ल, खसीकोलाई पनि अब त्यस्तै गरेर पकाएर चाहिँ रातो बनाएर चाहिँ मैले राखेको छु। अनि त्यसपछि चाहिँ अब त्यही एज युजुअल चाहिँ लसुन र अदुवालाई चाहिँ मैले ट्याक्क लाएर चाहिँ अब यसमा भुटेर यसलाई पनि रातो रातो बनाएर चाहिँ भुट्नुपर्ने हुन्छ। अनि त्यसैमा चाहिँ अब हामीले चाहिँ स्वाद अनुसारको नुन पनि त्यसैमा राख्न सकिन्छ तपाईँहरूले। अनि थोरै मैले चाहिँ भिनेगर राखेको छु। थाहा छैन, यो चाहिँ मैले अब आफै गरेको हो, अलिअलि युट्युबहरू हेरेर। अब राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ र अब न विदेश पठाउँदासम्म यो बिग्रिन पनि सक्छ। अब मेरो श्रीमानले कहिले खानुहुन्छ मलाई थाहा छैन, अब त्यही अनुसार मैले गरिरहेको छु। त्यस्तै गरेर चाहिँ ल हेर्नु सक्नुहुन्छ। अब यसमा चाहिँ मासु राखेर मिक्स गर्ने, अनि मिक्स गऱ्यो भने चाहिँ अब त्यसमा चाहिँ तपाईँको चाहिँ बल्ल अचार हुन्छ। खसीको मासुको चाहिँ हेर्नु, यति मजाले चाहिँ मैले राखेको छु। मजाले फ्राई चाहिँ गरेको छु रातो गर्ने गरेर। अब तर I don't know, उहाँ पुग्दासम्म सायद खराब भएर मेरो श्रीमानले खाना नपाउनु पनि हुन सक्नुहुन्छ। ल हेर्नु, कस्तो कलर, दामी कलर देखिएको छ, एकदम म्याच जस्तो सोचेको त्यस्तै नै भएको छ। र फाइनल चाहिँ मेरो यस्तो रहेको छ। ल एउटा कुखुराको एउटा खसीको भनेर चाहिँ मैले यसरी दुइटा छुट्टा छुट्टै राखेको छु। अनि यति चाहिँ पठाइदिनु पऱ्यो होइन, र अब उहाँले चाहिँ पठाइदिनु भन्नुभएको थियो। र यो चाहिँ घरमै बनाएको, मेरो श्रीमानले चाहिँ मैले बनाएको घरमै बनाएको घिउ चाहिँ एकदम मनपर्छ उहाँलाई, सो त्यही भएर घिउ चाहिँ मैले पठाइदिएको। ल हेर्नु, अब लेख्दैछु सजिलो होस् उहाँ गएर पनि भनेर पुरा हार्टको सेप बनाएर कुखुराको मासुको अचार हो यो खसीको, त्यसपछि घिउ, यही हो मैले पठाउने सामान। अब I don't know उहाँ पुग्दासम्म यो सामान पाउनुहुन्छ पाउनुहुन्न, तर यहाँबाट चाहिँ मैले एकदम माया गरेर मेहनत गरेर बनाएको छु। आशा छ तपाईँले खानुहोला पाउनुहोला समयमा भनेर। यही नै हो साथीहरू, यो चाहिँ अब बुढाप्रतिको माया भनौँ। उहाँले यति दुःख गरेर कमाउनु भएको भने चाहिँ हामीले पनि कर्तव्य हो उहाँले भनेको इच्छा पुरा गर्ने।